राष्ट्रको कर्मचारी यस्तो गर्नु मिल्छ?
यहाँ कोरोनाको बेला अझ मास्क लाउँदा कहाँ भएको मास्क पनि चुटालेर फाल्दछ।
बोल्न पाइँदैन हामी। यो त्यसै बनेको छ, यो सादा थोपा थोपाले दबेर बनेको छ। तपाईँको डिसिजन निकाल्नुहोस् न, केही छैन, तर त्यसरी जबरजस्ती गर्न पाइँदैन। यो राष्ट्रको सम्पत्ति हो, हाम्रो थोपा थोपा रगतले बनेको छ, यो घुसपेसले बनेको छैन।
यो जीवित पुर्खाको हो हाम्रो यो।
फर्स्ट अफ अल जहिले पनि के हुन्छ भने यो हामीले यो बगैँचा जति बनाइ।
हामी सनातनी मान्छे हो। तपाईँको मान्छे आउने नआउने प्रश्न होइन, हाम्रो प्रश्न के भने सनातनी हिन्दू आस्थामा भएको नेपालीहरू सबैको लागि यो भनेको बनकालि रहनुपर्छ। यदि बनकालि रहँदैन भने हामी तयार छौँ हामी अब यसको लागि। तपाईँ के भन्नु? तपाईँले गर्ने हामी सबैजना जिम्मा, हाम्रो जिम्मा हो, हाम्रो देश बचाउने पशुपतिनाथको। हामी शिवको भक्त हौँ, हामी बचाउँछौँ ल। यदि पशुपतिनाथको नामबाट भए अदल बदल भयो भने नि हामी के पनि गर्न तयार छौँ ल। कसैले केही भन्नु सक्छ? राष्ट्र राष्ट्र त धर्म पैँतिस गरेर हामीले यो बनकालि भनेको हिन्दूको के त्यही हुनुपर्छ भन्ने हामी अगाडि बढेका छौँ। राष्ट्र राष्ट्र धर्म पैँतिस छ र राखिसकेपछि हामीले एकजना व्यक्तिले के भन्छ के भन्दैन भन्ने प्रश्न हामीले के पहिलाको जे थियो त्यही हुनुपर्छ भन्ने हो।
होइन, यसलाई थुनेर राख्नुपर्छ, यसलाई यहाँभित्र बस्नै दिनु हुँदैन। अब
यो खलिफा हुँदैन, यो बनकालीको बोर्ड होइन, यो खलिफा हुँदैन। विश्वास मान्नुहोस्, यो कृपालुको नामले केही गरेको छैन। यत्रो संरचना बनायो, तर यसो रोक्न यो जबरजस्ती हो, यो जबरजस्ती हो। बोल्न पाइँदैन हामी। यो त्यसै बनेको छ, यो सादा थोपा थोपाले दबेर बनेको छ। तपाईँको डिसिजन निकाल्नुहोस् न, केही छैन, तर त्यसरी जबरजस्ती गर्न पाइँदैन। भाइ हुँदैन, मैले भनेको प्लिज प्लिज एकछिन रोक्नु, हामी खोल्न दिँदा दिन्छौँ, तर अहिले होइन, यो अहिले होइन। प्लिज हामीलाई बोल्न दिनुहोस्, यो अपराध काम नगर्नु, बुझ्नुभयो? होइन, आउँदैन म। हात नहाल्नुहोस् है, हात नहाल्नुहोस्, हात नहाल्नुहोस्, राधे राधे, हात नहाल्नुहोस्, हुँदैन। फेरि ध्यान दिनुहोस् यहाँ, दिनुहोस् यहाँ, राधे राधेको प्रतिनिधि आउन दिनुहोस्, अनि
त्यसलाई घोकेर उता लैजाऊ न।
हुँदैन, हुँदैन।
भूत लैजाऊ न उता, यसलाई यहाँ राख्नु हुन्छ, त्यसरी बोलाएर आउँछ।
तपाईँले
बनकालि तेरो बाउको दाइजो हो यो, तेरो बाउको दाइजो हो बनकालि, तेरो बाउको दाइजो, तेरो बाउले बिहा हो यो। यसलाई यो लैहाल्नु।
यसको लागि कसैले राजाको मूल्य चुकाउन पायो भने कुमार बसेर मूल्य चुकाउँछ, तर यहाँ बनकालि के थियो केही हुनुपर्छ। यदि भएन भने खबरदार, अब हामी बन्दुक यहीँबाट उठाउँदैछौँ, त्रिशुल उठाउँदैछौँ, देश बचाउन लागि हामी तयार छौँ। राधे राधेको बोर्ड निकालौँ, बनकालीको बोर्ड राखिदिउँ। अर्थ धन्यवाद। ल उहाँले निकालिदिउँ कुरो सिधै।
मान्नुहोस् है, राधे राधे द्वितीय वचन मान्नुहोस्, रोक्नुहोस् एकछिनको लागि। यो के अनर्थ भयो तपाईँहरूले? बाउको बिर्ता होइन यो, कसैको पनि, यो कसैको बाउको बिर्ता होइन, मेरो पनि होइन। यो राष्ट्रको सम्पत्ति हो, हाम्रो छोक्राको रगतले बनेको छ, यो घुसपेसले बनेको छैन। कसै यति दाइ तपाईँले हो त्यो
मैले एउटा कुरा भने, म राधे राधे चिन्छु, म भगवान्को सबैलाई आस्था गर्छु, तर मेरो भगवान् श्री पशुपतिनाथसँग चाहिँ मैले के प्रार्थना गर्छु भने राष्ट्र, राष्ट्रियता, धर्म पहिचानसँग विभिन्न धर्मावलम्बीहरूले यस्तो यदि पशुपतिनाथमा आएर यस्ता किसिमको विकृति विसङ्गतिहरू यदि भित्राउँछ भने आज पशुपतिनाथबाट चाहिँ यो देशमा धर्मयुद्ध सुरु गराएर त यो गरेर कि त राधे राधे को चिन्दिनँ मैले, तर राधे राधे यदि हाम्रो सनातनमा मिल्छ भने हामी त्यसलाई पनि नमस्कार भन्न चाहन्छु।
तपाईँ सुन्नुहोस्, एकछिन है, म पनि तपाईँहरूको अगाडि सामुन्ने भन्छु, यो भोलि मेरो कुरो आओस् कि यो राधे राधे कृपालु कसरी आयो भने नि, यो बनकाली माताले धराधर रोएर पशुपतिनाथमा माफी मागेर कृपालु महाराजले यो यहाँको समृद्धि यस्तो छ भनेर देखाएर कृपालु महाराजले श्रीकृष्ण भगवान्को अवतार लिएर आएर यो बनेको, त्यसले बनेको छैन।
अनि हिजो पशुपतिनाथमा यो कसले समृद्धि गर्ने त?
त्यसरी
यो कृपालु आएर गर्ने थियो।
यो कृपालु होइन, यो हाम्रो रगत र पसिनाले बनेको, बुझ्नुभयो? तपाईँले भित्री कुरा बुझ्ने गर्नुहोस्, बुझ्नुभयो?
अरू मलाई थाहा छैन, म यहाँको
होइन,
म धर्म संस्कार संस्कृति हो, सबैको, सबै नेपाली 3 करोड नेपाली जनताको यो पशुपतिनाथको मन्दिर हो।
तपाईँले नराम्रो काम गर्नुभयो।
यो मन्दिरले त सबैले एकदम स्फूर्त रूपले सहजीकरण गरेर हाम्रो धर्म संस्कार संस्कृति बचाउँ भनेर हामी लागेछौँ। यदि कसैले त्यस्तो किसिमको विकृति विसङ्गतिहरू भित्राउन चाहन्छ भने राधे राधे चाहे जसो हामी छोड्दैनौँ।
माथि किल्ला छ जस्तो छ कि त्यहाँ माथि।
हजुर,
माथि किल्ला छ जस्तो छ कि त्यहाँ।
म छोड्दिनँ, म राष्ट्रको लागि आएको, राष्ट्रको लागि म सेनाको मान्छे सेना कसले गर्छ? अब हाम्रो पालामा हामीले गर्छौँ। किनभने यो देश भनेको धर्म धर्मावलम्बी हामी सनातन हिन्दू आस्थाको जात जाति धर्म लिङ्ग वर्णलाई हामी मानिरहेका छैनौँ। सबै एक एउटै फुलबारी हो। 4 वर्ण 36 जातको फुलबारीभित्र बसेको यो पशुपति विकास क्षेत्रमा सम्पूर्ण देशवासी आमूल नेपाली जनताहरूलाई आह्वान मेरो के गर्न चाहन्छु भने राष्ट्र बचाउनलाई राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। राष्ट्र झन्डा यदि बोक्नु पऱ्यो भने राष्ट्र आज सोमवारले छिरिएर अफगानिस्तान हुनेछ। त्यसो भएर यो राष्ट्र बचाउनका लागि छातीमा चारवटा गोली खानु परे पनि म खान तयार छु। मेरो पशुपतिनाथलाई मैले अब बचाउन म अगाडि बढेको छु।
आज पब्लिक इन्ट्री फ्री हो क्या? खोइ त्यस्तो लागिरहेको हो। आज भित्र छिर्नु पाइने हो क्या?
आधा भित्र छिर्नु पाइने हो क्या?
अहिले गएर छिरेर आउनु भइहाल्यो नि।
होइन, आधा मात्रै भएर भएन नि त। तपाईँ हामी मात्रै होइन नि, टाढा टाढा मान्छे आउँछन्, रहर गर्छन्। तपाईँ हामी मात्रै विशेष होइन नि त, सबै विशेष। साधारण छिर्नु पाइने आजदेखि छिर्नु पाइएको जस्तो लाग्यो।
एकछिनको लागि मात्र छिर्न, पछि स्थान उस्तै हो होइन। जो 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 पो आउँछ है, ऊ आओस् ऊ आओस्।
आजदेखि सर्वसाधारणलाई खुल्ला।
दुई हातले, दुई हातले। यो व्यक्तिको होइन, यो 3 करोड नेपाली जनताको बनकालि हो, त्यतिमा बुझ्नु हुन्छ। अब धेरै नबोल्नु।
होइन, यो पर्यटन स्थल हो।
हामी चाहिँ कमसे कम पनि
यो सबैजना यहाँ छिर्नु, सबैजना भक्तजनहरू छिर्नु पाउनु पर्यो यहाँ।
बुझेर मात्रै हात हाल्नु,
यो यसरी हुँदैन, यो यसरी हुँदै हुँदैन, यो हुँदै हुँदैन यसरी।
दखल गर्न पाउँदैन।
यो सबै हाम्रो जनताको हो।
सबै आफ्नो पुर्खाले बनाएको चिज, पुर्खा पुर्खाले बनाएको चिज हो।
यो पाउनुपर्छ यहाँ। यो छिर्नु पाउनुपर्छ यहाँ।
पुर्खाले बनाएको, यो यो जीवित पुर्खाको हो हाम्रो यो। यो भूमि हो।
सबै भगवान्को यो।
आमालाई हेरौ, आमालाई हेरौ, खबरदार हात हाल्न पाउँदैन।
यहाँ पुलिस प्रशासन बस्नुहुन्छ यहाँ होइन। यहाँ चाहिँ के त्यस्तो गर्न पाइएन यहाँ।
कानुनले गर्छ टुपी लाउने,
यो गर्न पाउँदै पाउँदैन।
टुपी लाएर पनि
यो खुल्ला हुनैपर्छ, यो खुल्ला हुनैपर्छ, यो खुल्ला हुनैपर्छ, यो खुल्ला हुनैपर्छ यो।
पाउँदैन। कस्तो मजाले हात हाल्न पाइँदैन,
किनभने पुलिस प्रशासन सबै यहाँ हुनुहुन्छ
छोरी मान्छेले हात हाल्न पाइँदैन, छोरी मान्छेले हात हाल्न पाउँदैन। हजुर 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 त न्याय गर्ने अब भूमि शक्ति भूमि, नेपाल भूमि, नेपालमा किन यस्तो भयो त?
होइन।
शक्तिले किन सराप्यो त? एक एक गरेर चाहिन्छ, त्यहाँ उ गरेर हात हाल्न स्त्री छैन रे, पुरुष छैन रे, नारी स्त्री रे।
खुल्ला गर्नै पर्छ, यो गर्नै पर्छ खुल्ला यो।
तर किनभने अधिकार उहाँहरूको छ नि त, उहाँहरूले बोल्न पाउनुहुन्छ नि त। त्यहाँ हात हाल्न त पाइँदैन छोरी मान्छेले। उनीहरूलाई धन्यवाद पनि दिनुपर्छ नि। ओहो, सही काम गर्नुहुन्छ त सही दिनुपर्छ नि त बाबु। सत्य दब्दैन, झुटो ताप्दैन, त्यहाँ हात हाल्न पाइँदैन।
यहाँले राम्रै प्रश्न उठाउनुभयो। किन भन्दाखेरि हिजोको इतिहास हेर्ने भने 46 7 सालदेखि 46 साल हेरौँ, 46देखि 76 हेरौँ, 76बाट 78 हेर्दाखेरि नेपालमा 46 सालको जति पनि आन्दोलनले ल्याएको आमूल परिवर्तन भनेको यो देश, धर्म, संस्कार, संस्कृति, रीतिरिवाजलाई मात्रै सिद्ध्याउने होइन।
नेपालमा हिन्दू सनातन हिन्दू मान्ने आस्था मान्ने तपाईँ हामी सबैले छौँ, टिका लगाएर हिँड्छौँ। चाहे यहाँ जोसुकैका आप धर्म कर्म संस्कार संस्कृति जेसुकै होस् हामीले होइन, तर हामी हिजोको इतिहास उहाँहरूले कृपालु भन्ने उहाँ कहाँबाट कसरी आउनुभयो त्यो पनि आफ्नो आफ्नो धर्म मानेर आउनुभएको छ। विभिन्न आफ्नो आफ्नो धर्मतर्फबाट जे जे गरेछ उहाँहरूलाई पनि सम्मान छ। मेरो सम्मानको साथसाथै मैले के भन्न चाहेँ भन्दाखेरि विगतको इतिहास फर्केर हेर्नु, 240 वर्ष शाहवंशीय राजसंस्थाले चलाएको यो मुलुकभित्र विकृति विसङ्गति थिएन। आज तपाईँको घरमा मेरो आमाको अस्मिता लुट्दैछ, त्यसो भएर यो अस्मिता लुट्न नदिनलाई पशुपतिनाथबाट गर्दै
होइन सर, एकचोटि त्यतातिर नजाउँ होइन। यहाँ पशुपति क्षेत्र भनेको पशुपति विकास कोषको परिसरभित्र पर्ने एउटा क्षेत्र हो। त्यो परिसरको अधीनमा रहेको यो बनकाली उद्यान होइन, उसँग सम्बन्धित नराखिकन कसैले पनि कुनै पनि बोर्ड राख्न पाउनु पर्ने अथवा उहाँहरूलाई अधिकार त हुँदैन।
हुँदैन।
तपाईँहरूले डाइरेक्ट आएर यसरी जानुभन्दा नि एकचोटि विकास कोषलाई सोध्नु भयो त्यो विषयमा।
यो होइन डाइरेक्ट भएको होइन, यो हामीले विचार राखेर हामीले सबै कुरो गरेर परिपत्र विभिन्न विभिन्न ठाउँबाट परिपत्र भइआइकन यो हटाएर चाहिँ यो बोर्ड हटाउनुपर्छ। हिजोको विगतमा के गर्यो के गरेन भन्ने प्रश्न होइन। हामीले खोजेको के थियो भने पशुपति विकास क्षेत्रमा रहेको विकृति विसङ्गति र यसरी नै उहाँले नै बोर्ड राख्दै जाने, भोलि अर्को ठाउँमा अर्को ठाउँमा त्यसरी बोर्ड राख्ने, अर्को ठाउँमा गयो त्यसरी राखेर जाने हो भने यो देश कहाँ जाँदैछ?
राखिरहेको छ त्यहाँ ऊ त्यहाँ।
त्यसो भएर त्यस्तो अब हरेक ठाउँमा भएको होइन, अब बिस्तारै बिस्तारै यस्तो विकृति विसङ्गति भएको ठाउँलाई बोर्डलाई हटाउँदै जानुपर्छ भनेर हामी अगाडि लागेको छौँ। त्यसको लागि जे पनि मूल्य चुकाउन तयार छौँ। तर तपाईँलाई पनि हामीले नराम्रो सोचेको छैन, तपाईँ पनि धर्म आस्थामा रहनुभएको छ, तर तपाईँको लागि पनि मेरो साथ सहयोग छ। तर तपाईँ हामी सत्कर्म धर्म विचार उसबाट गएर चाहिँ हामी तपाईँ हामीले सबैले देशलाई बचाउनु भनेर लागेको, तपाईँले यो किन फुट ल्याउने नल्याउनुहोस्। हामीले यो बनकाली पहिला जे थियो त्यही गरेको त्यति मात्रै हो।
गुन्डागर्दी हो यो।
हस्, धन्यवाद। हाम्रो गुन्डागिर्दीमा होइन, यो गुन्डागिर्दीको प्रश्नमा होइन,
खोइ आधिकारिक चिठी
एकछिन यसो गरौँ न,
चिठीको प्रश्न
यता।
आधिकारिक रूपमा जानु न।
म बोल्दैछु है,
तपाईँलाई हिजो कसले दिएको?
हो भने देखाउनु न, आधिकारिक चिठी देखाउनु न।
तपाईँलाई म के भन्छु भने
यहाँ परिषदमा आएर चिठी आएर
हाम्रो
कसरी गर्नुहोस्,
सुन्नुहोस् है, मैले के भन्छु भने आधिकारिक है,
तपाईँको चिठी आधिकारिक चिठी दिनुहोस्। आधिकारिक चिठी देखाउनु।
पहिला आधिकारिक हाम्रो योभन्दा पहिलाका अग्रजहरूले सम्झौता गरेर होइन, सुन्नु न मेरो सम्झौता गरेर
म खोज्नुहोस् होइन, यो पनि तपाईँहरूले आउनु
चिठी
हामी चिठी पकाएर आउँछ भने
समय हाम्रो पनि आयो, हाम्रो पनि आउँछ नि, फेरि हाम्रो आयो भने के गर्नु?
उहाँ तपाईँको होइन, होइन, उहाँले एकछिन तपाईँहरू आफ्नो बोल्न।
तपाईँहरूले मन खुसी यहाँ गर्न पाउनु भएन भनेर तयार भएर यो संरचना बन्या हो है। अब यसमा खास चाहिँ कुरा के भने यो कसैको व्यक्तिगत कसैको लगानीबाट छैन, यो नेपालको राज्यभरिको साधकहरूको रगत र पसिनाले जमेर बनेको। अब यो कसरी बन्यो भन्नुहुन्छ भने यो चाहिँ यो बनकाली छ नि, यो बनकालीमा फोहोर मैला थियो। अब यो पशुपतिनाथ भगवान श्री पशुपतिनाथले श्रीकृष्ण भगवानलाई बोलाएर अनि यहाँ हावा हुन्डरी आएर गर्नुभएपछि यहाँ यस्तो छ, स्वामी हरिदासज्यूलाई चाहिँ यहाँ यस्तो यस्तो संरचना छ, सुन्नुहोस् है, संरचना छ यहाँभित्र, यहाँ कृष्ण लीला छ, भगवानको लीला छ, यो अवतरण गर्दै तिमीले भनेर यो स्वामी हरिदासलाई चाहिँ जगतगुरु कृपालु महाराजले प्रेरणा दिएर अनि हाम्रो सम्पूर्ण साधकको लगानी गरेर लगानी जुटेर यो बनेको हो। यो
होइन, त्यो त एउटा मिथ, एउटा कथाको रूपमा लिन्छन् होइन।
होइन, कथा होइन, कथा होइन, सुन मेरो कुरा, होइन कुरा सुन, मेरो कुरा सुन न,
यो त पशुपतिनाथ हो नि त। पशुपतिनाथमा त तपाईँहरूले कसैसँग अग्रिमेन्ट नलैकन कुनै पनि पात पनि हल्न नपाउने नियम छ नि त। त्यो तपाईँले जति पनि भएको छ कथा पुराणको कुरा गरिरहनु भएको छ होइन, तर अग्रिमेन्ट छ कि छैन भन्ने कुरा हो।
मैले माने नाइ माने, सुन्न सुन्न, मैले म सक्दैछु। त्यसपछि हाम्रो अग्रिम पेपर बनाएको छ, सम्पूर्ण कुरो तयार गरेको छ, मन्त्री लेभलको सम्पूर्ण कुरो तयार गरेर पेपर गरेर यो बनाएको संरचना हो छ।
छ पेपर कोसँग गर्नुभयो?
आधिकारिक मान्छे छ हामीसँग, मैले त्यही भनेको आधिकारिक मान्छे आउन दिनुहोस्, आएर सम्झौता गर्नुहोस् अनि भत्काउनुहोस् अनि बिगार्नुहोस्, मैले त्यो भनेको होइन। अब तर उहाँले शनिबारको दिन मान्छे नभएलाई जबरजस्ती ठेलाम ठेल तपाईँले क्यामेरा खिच्नु होला, मलाई गाडीबाट निकालेर ठेलेर तानेर त कोस् तेरो बाउको बिर्दा हो यो, तेरो बाउको अंश भनेर भन्यो होइन।
होइन, यस्तो कुराहरू नगरौँ।
तर यो चाहिँ छ सम्झौता छ।
धन्यवाद सर, धन्यवाद। होइन, यस्तो कुरा नगरौँ।
उसले बोल्छन्।
भन्नु
यस्तो सर है, कुरा गर्दाखेरि यो मिथको पुराणको कुरा नगर्नुहोस्, किनभने तपाईँसँग पेपर छ, अग्रिमेन्ट पेपर छ, ल त्यो
एक्ज्याक्ट टु the point सुन्नुहोस्, तपाईँलाई जे चाहिएको छ टु the point कुरा आउँछ।
ल यस्तो होइन, म पहिला भन्छु एकैछिन।
अगाडि राख्नुहोस् त।
अग्रिमेन्ट पेपर राख्नुभन्दा अगाडि चाहिँ सुन,
होइन, राख्नु पर्यो नि त, मुखले मात्र भनेर कसैले विश्वास गर्नेवाला छैन सर, होइन, राख्नु पर्यो नि त।
7 देखि 10 वर्ष एकैछिन पहिला बनाउनुभन्दा अगाडि त्यसपछि
एकछिन म तपाईँको परिचयसम्म सुरु गर्छु है सर, सुरु गर्नु।
मेरो नाम
एकछिन एकछिन। दर्शकबिन, जसले कृपालु उद्दान भनेर राख्नु भएको छ उहाँ व्यक्ति उपस्थित हुनुहुन्छ। उहाँले चाहिँ किन राख्नुभयो, के कारणले राख्नुभयो र अथोरिटी कसले दियो भन्ने विषयमा उहाँले बोल्दै जानुहुन्छ। आउनुहोस्, हामी उहाँसँग जानकारी लिउँ। हजुर सर नमस्कार, हजुरको नाम?
मेरो नाम सामर।
हजुर भन्नुहोस् त, यो कृपालु उद्दान चाहिँ किन राख्नुभयो,
फर्स्ट अफ अल जहिले पनि के हुन्छ भने यो हामीले यो बगैँचा जति बनाइयो, लगानी गरियो, त्यो लगानी गर्नको लागि पशुपति विकास कोषसँग पर्मिसन लिनुपर्ने हुन्छ। त्यो पर्मिसन नबनाइकन 7-8 वर्षसम्म पर्मिसन नलिकन कुनै पनि कुरा बन्न मिल्दैन। तपाईँको पर्मिसन लिने, प्रक्रिया पुरा गर्ने, सम्झौता हुने, सम्झौता भइसकेपछि मात्रै बनाउन अनुमति प्राप्त हुन्छ हो। बिना अनुमतिको यतिका वर्षसम्म तपाईँलाई यहाँ कसैले पनि बनाउन दिँदैन। केही न केही अनुमति त छ होला नि त। यदि अनुमति नभएको भए है, यदि अनुमति नभएको भए यहाँ बनाउन दिनुहुन्थेन, नम्बर 1 पोइन्ट हो। नम्बर 2 पोइन्ट के हो भने बनाइसकेको कति वर्ष भयो त्यो हेर्नुहोस् तपाईँहरू है।
कति वर्ष भयो?
कति वर्ष भयो, लगभग कम्प्लिट भएको लगभग 2 वर्ष जति भइसक्यो। कोरोनाभन्दा अगाडि कम्प्लिट भयो है। कोरोनाभन्दा अगाडि कम्प्लिट भइसकेपछि 2 वर्षको खण्डमा उहाँहरूले हामीलाई कुनै पनि आधिकारिक चिठी दिनुभएको छैन। किनकि यस्तो हो, बनाउन दिनुभयो, संरचना भयो, सबै कुरा भइसक्यो, बनाएर चाहिँ 2 वर्ष भइसक्यो होइन। 2 वर्ष भइसकेमा पनि नामको प्रब्लम नआउने, 2 वर्ष पछि चाहिँ भर्खरै नामको किन
तर यो जुन हाम्रो पशुपति क्षेत्र छ, यो त एउटा पुरातन क्षेत्र पनि त हो। यो पुरातत्व विभागसँग चाहिँ किन अनुमति दिनु भएन उहाँहरूले? त यो लिनु भएको थिएन, लिनु भएको थिएन भन्ने प्रश्न चिन्ह छ नि त हामीसँग, प्रश्न पेपर छ
लिएको छ त, कसरी लिनु भएको छैन भने के छैन खै त show me the paper.
त्यो एकचोटि केपि सरलाई खै
के भएको हो यो खास?
चिठी दिनुहोस् न, चिठी तपाईँले बोर्ड चिठी दिनु परेन, राख्नु परेन, कसरी दिन मिल्दैन? अहिले चाहिँ दिन मिल्दैन, यही हो तपाईँको चिठी खै चिठी दिनु न।
एक करोड हुन्छ पुलिसको यस्तो
एक करोड चाहिँ यहाँ देख्नु भएन, यहाँ बोर्ड लिएर जाँदाखेरि चाहिँ नभन्ने, अहिले यहाँ रोक्दाखेरि चाहिँ उहाँ धकेल्ला धकेली गर्नुहुन्छ।
अनि
धकेल्दाखेरि चाहिँ
राष्ट्रको कर्मचारी यस्तो गर्नु मिल्छ?
यहाँ कोरोनाको बेला अझ मास्क लाउँछ कहाँ, भएको मास्क पनि चुटालेर फाल्दैछ।
अर्काको कुरो तपाईँले कसरी भन्न सक्नुहुन्छ? यो आज भएको काम हो, यो आज भएको काम हो। यो यति हामीसँग प्रमाण फेरि त्यो पुलिसले ल्याएर यो हान्छ। हामीले तपाईँको भन्नु मिल्दैन।
अर्बौँ लगानी गरेर
तपाईँहरू त बिचमा बोल्नुपर्छ यो कुरा।
पछिको मात्रै अस्तिको पछि
तपाईँहरू त विकासको कर्मचारीको कुरा गरिरहनु भएको छ।
फुल भन्दैछु, फर्केर जानुहोस्।
होइन, तपाईँले
तपाईँ त बोर्ड ल्याएर हाल्ने अधिकारी मान्छे होइन नि त, निष्पक्ष पो गर्नुपर्छ तपाईँहरूले।
अनि तपाईँहरूले त मिलाउने पो हो त।
हामीले के भन्यौँ भने तपाईँहरू यदि नेपाल सरकारको हुन्छ भने निष्पक्ष रूपमा
प्याज मात्रै लाएर हिँड्नु।
उनीहरूले मनपरी गर्दा चाहिँ हुने यो आज भएको काम हो र तपाईँहरू कति वर्ष भएको मैले भनेको
काम हो।
आज भएको होइन, भोलि भएको हामीलाई केही पनि थाहा छैन।
होइन, गाडी लाने पनि उहाँले
पत्रले जे भनेको छ हामीले गऱ्यौँ। तपाईँले पनि पत्र ल्याउनुहोस्, हाल्नुहोस्, हामी आउँछौँ यहाँ।
पत्रसँग त बिचौँ पटक हाम्रो संवाद भएको, यो एकचोटि मात्रै भएको पत्र हो यो।
तपाईँलाई सुरक्षा दिन हामी आउँछौँ। तपाईँले आफ्नो बोर्ड चाहिँ गर्नुहोस्, जानुहोस्, पत्र लिएर आउनुहोस्, आफ्नो हाल्नुहोस् न, हामी तपाईँलाई सुरक्षा दिन्छौँ। तपाईँले सुरक्षा त यहाँ भने होइन नि त।
पत्र त हामीले गौशालामा पत्र त अस्ति दिएछौँ त, खै निरीक्षण गर्न आउनुभएको?
भोलि साँची बसेर यस्तो कुरा
पत्र हामीले दिएको छैनौँ। गौशालामा गएर हेर्नुहोस्, गौशालामा गएर पत्र हेर्नुहोस्।
बकाइदा सम्झौता भएर यो भएको काम छ। यो त्यसै मन खुसीले गरेको काम छैन।
यत्रो दिन ल गर्नुहोस् भनेर सम्झौता नभइकन कसैले दिन्छ यहाँ गर्न?
यो हामीले हाम्रो प्रतिष्ठाकै लागि गरेको चिज हो, त्यो नामकै लागि गरेको चिज हो।
सम्झौता नभइकन
यो काम चाहिँ मन पर्ने, नाम चाहिँ मन नपर्ने। यदि नाम राम्रो लाग्दैन थियो भने पहिले तपाईँहरूले काम गरिदिनु दिनु हुँदैन थियो यहाँ। यो आज जजको उपस्थितिमा जुन प्रकारले यो काम भएको छ यसको क्षतिपूर्ति दिनुपर्छ तपाईँहरूले। हेर्नुहोस्,